लाउ तिमी पनि आऊ ल।
म आउँछु।
बडा
मनोकामना सेलिब्रेसन गर्दै हुनुहुन्छ।
जाँदैछ। हामी चाहिँ बादल त। नमस्कार जोडले महिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट भगवान्को कृपाले एकदम आरामै छु। र आजको भिडियो के हो भन्ने कुरो त हजुरहरूले थम्बनेल टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ हामी मेरो तीर्थयात्राको छ के, मन्दिर भन्नाले पञ्चकन्या मनोकामना छाप्दी बाराहि दर्शन गर्ने हाम्रो आले परिवारको एउटा भन्नाले मन्दिर नगएको पनि धेरै भयो भनेर हामीले नानीको छुट्टी मिलाएर आज हिँडेको छ। तर हिजो अस्ति पानी नपरिराख्दा एकदम गर्मी थियो, तर आज चाहिँ पानी पानी शीतलै भएको छ। जे होस् हेरौँ हाम्रो कस्तो हुन्छ आजको तीर्थयात्रा। मेरो भिडियोसँगै जोडिरहनु होला है त।
मात्रै भयो नि टाउको
टाउको मात्र भयो भने लाउनु अरे। ल हामी चाहिँ यहाँ पञ्चकन्या मन्दिर आज चाहिँ हामी तीर्थ छोटो मिठो तीर्थयात्रा
माथिको मात्रै भयो नि।
माथि लाउने चाहिँ भिडियो अलिअलि गर्दाखेरि भित्र
छौँ हाम्रो आले परिवारको पछाडि।
मम्मी आउनु न।
ल हामी चाहिँ पञ्चकन्या मन्दिर दर्शन गर्न आएको छौँ के हामी हाम्रो आले परिवार। अनि झमझम असारको 3 गते पानी चाहिँ परिरहेको छ, हिजोसम्म परिरहेको थिएन, सायद आजबाट सुरुवात होला। हामी चाहिँ पञ्चकन्या मन्दिरको यस्तो छ झाडी, यता कुहिरो लागिरह, तल त्रिशुली बगिरहेको छ। हामी चाहिँ हिँडिरहेछौँ। हामी अगाडि सबभन्दा अगाडि म छु, मेरो पछि पछि मेरो नानी छाता ओझेल पारौँला।
हिँड्नु न।
उताबाट चाहिँ हिँड्छ, उताबाट चाहिँ रेनकोट लगाएर पञ्चकन्या मन्दिर दर्शन गर्न आउनु। हाम्रो दाइ पिङ्की अनि के अरे पर्पल कलरको, केही नै हुँदैन।
ल ल ल ल हिँड हिँड ल मोबाइल भिज्यो यार।
ल म चाहिँ रातो कुर्तामा झलक झलक झल्किँदै हिँडेको छु। अनि
बिस्तारै हिँड, च्याप च्याप पुरै।
हामी चाहिँ आज एक दिनमा तीन देवीको दर्शन गर्नेछ। यहाँ चाहिँ पञ्चकन्या नामै पञ्चकन्या हो। हामी चाहिँ मनोकामना पनि जाँदैछौँ अनि छाप्दी बाराहि पनि जाँदैछौँ। हेरौँ कस्तो हुन्छ आजको हाम्रो तीर्थयात्रा। सुरुवात चाहिँ पानी परेर हिजो अस्ति चाहिँ गर्मी लास्टै भएको थियो, अनि पानी परेर चाहिँ जो शीतलै छ, हिँड्न चाहिँ सजिलो भइरह। ल हामी चाहिँ त्रिशुली चाहिँ मस्तै बढेर आएको छ रहेछ।
ल आजको मतलब पञ्चकन्या मन्दिरमा पूजा, आमा छोरी पूजा गर्दैछौँ। यहाँबाट सेती र नारायणीको सङ्गम त्यो छ।
यो गाउँको नाम के हो बाबु? घुमाउने। अनि कति नम्बर वडा हो नि? 5 नम्बर। के कुन गाउँपालिका हो? आबु खैरेनी गाउँपालिका। हामी घुमाउनेमा आबु खैरेनी गाउँपालिका रहेछ है यहाँ।
छिटो छिटो आऊ सानो, ढिलो भयो के? ल आऊ यहाँ आऊ, ल दिदीले लगाइदिनुहुन्छ टिका, आऊ त। ल
हजुरको नाम के हो नि?
आरुष के हो नि बाबु तिमी नानी? ल आऊ।
राम्रो पढ।
ऊ ल, ऊ ठुलो मान्छे आयो। आमामामा ल, कस्तो मजाले रिबन लगाएको हो नानीले त, येल्लो हाउस रहेछ।
एनजी के हो नि?
ल आऊ तिमी पनि आऊ। ल होइन, ऊ दिदी हो कि पहिला, अनि तिमी पनि।
म आउँछु, म आउँछु।
ल ल आऊ, ऊ बाबुलाई पनि लगाइदिएर नानी, बाबुलाई पनि लगाइदेऊ। ल लगाइदेऊ, लगाइदेऊ। ल म दिन्छु, यहाँ बाँडेर लिन्छु बुढाहरू। ल आऊ तिमी पनि आऊ बाबु। ल
के अरे? अबि के हो त खोल्नेमै भन्दैन त।
सबै ऊ त्यो सानो फुचुलाई पनि लगाइदेऊ। ल यहाँ चाहिँ कति धेरै नानी बाबु, आमा। ल दिदीले टिका लगाइदियो।
दिदीले टिका लगाइदिए, दिदीले टिका लगाइदिए।
ल आऊ आऊ।
ल जिउ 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 नानी, जिउ जिउ जिउ।
ल जिउ गर दिदीलाई। स्यापा ल। ओ ल कति राम्रो राम्रो नानी बाबु, आमा। कोही स्कुल जान तयार भएको छ, कोही कपाल ठिक्क रेडी भएर बसेछ है। ल ल बाई बाई, ल सबैलाई बाई बाई। ल राम्रोसँग कक्क गर्ने है, ज्ञानी हुने, ठुलो मान्छे बन्ने है, असल मान्छे बन्ने। ऊ यहाँ पनि एउटा बाबा आएर रहेछ, नानी टिका लगाइदियो त।
सुप्रिनो
ल
केला।
पैसा खुजुरा पैसै छैन के अरे, टिका मात्र भयो भने लगाइदेऊ। ल ज्ञानी हुने है, खोइ। ल बाई बाई। ल पन्चकन्या माई देवीको दर्शन गरेर आयौँ। उता चाहिँ एक्सनका साथ बस्नुभयो। ल ल ल हामी चाहिँ यता दाइलाई नयाँ ठाउँमा ल्याएँ है मैले। दाइहरू पनि कता कता हामी घुमाउने पुल ल्यायो।
घुमाने पुल ल्यायो है।
ल हामी चाहिँ फर्किँदैछौँ हो। बिहान चाहिँ चितवनबाट चाहिँ एक हप्तै झरी पर्ला जस्तो थियो है दाइ, तर अहिले चाहिँ नि यस्तो खुल्ला यस्तो दामी मौसम भइरहेको छ। तर पसिना चाहिँ लास्ट 1 लिटर पसिना बग्यो मेरो त। नानीको बग्यो बगेन पसिना, बाजेले त
मेरो टिका।
टिका त मैले भन्दा बढी छड्के लगाइदिएछ होइन नानी, छड्के लाउनु पर्छ क्या, भाग्यमानी लाउँछ अरे छड्के टिका त।
म भाग्यमानी हो, बाबाले यो भाग्यमानी साथी हाल्नु थियो।
साक्षी आलेज्यू भाग्यमानी, ऊ भाग्यमानी। ल राम्रो, मलाई रातै देखेछ, नानीलाई पहेँलै देखेछ, खोजेर हिँडेको यस्तै लुगा
मैले त खोजा होइन, तिमीले
रातो भन्दा मन बेसी रातो छैन, त्यति साह्रो रातो छैन है।
त राम्रो देखियो।
ल
पञ्चकन्या चाहिँ अब हाम्रो सक्यो। अब चाहिँ हामी नेक्स्ट चाहिँ छाप्दी बाराहि जाँदैछौँ।
अनि त्यहाँबाट
मनकामना जान्छौँ।
जाँदैछौँ
यहाँ पानी लिक भएर रहेछ कि बिचरा पाइपको।
कहाँ। ल आज चाहिँ हामी चाहिँ छोटो मिठो भन्ने कि के भन्ने, तिनवटा मन्दिरको दर्शन गर्दैछौँ।
First one is done. अब सेकेन्ड र third.
Second third.
Hope for the best.
ल हामी चाहिँ घुमाउनेमा कल्पना लाग्दै यस्तो छ है मन्दिरको बाटो।
आउँदाको
त्यहाँ चाहिँ आउँदाखेरि एकदम
तीर्थ आउँदाखेरि त असारमा आउने, साउनमा के त गर्दा मन्दिर त बन्द हुन्छ साउनमा।
साउनमा झरना, झरना हो कि झरना हो।
मैले पुरा मजाको झर्ना देखेँ नि नानी।
किन हामी यो
भन्दा मानेन, अहिले एकछिन त्यहाँनिर आउँछ।
छुट्यायो।
हाम्रो हावै
त्यही अब पन्चकन्या दर्शन गरेर यहाँ छाप्दी बराइमा आउँदैछौँ। यहाँ अमजु, मेरो कान्छी अमजु चाहिँ हामीसँग यहाँ यही भात गाउँबाट कान्छी अमजु पनि हामी सँगसँगै जाँदै हुनुहुन्छ।
नोबेल ब्याङ्क रहेछ त दिदी।
के अरे हो त नि, नोबेल ब्याङ्क यहीँ सरुवा बनाउनु नि भान्जीलाई दिदी।
खाली नै छैन।
हो
नोबेल ब्याङ्कमै है दिदी उता नि।
अब यो गाडी यस्तो छ केशवटारको गाडी। यो कुन हो? छेत्री दाईको घर मुन्डे
पलेको हो।
चौतारानिर।
माथि
हजुर चिन्नु भएको छ छेत्री दाईलाई?
त्यो दाइलाई चाहिँ चिनेछ। ल है हिरालेज्यू
हिरा आलेज्यूले यहाँ
छाप्दी बराइको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ।
प्रिपरेसन गर्दैछु। पूजा सामग्री बनाएर है हामी चाहिँ।
यस्तो ढुङ्गे कहाँ त्यहाँ किनेको अघि?
खोइ कहाँ किन्नु घर किराना रहेछ।
ड्याडी, निनी, अङ्कल, मम्मी आले चाहिँ उता पुग्नु भएको छ। मम्मी,
हामी चाहिँ छाप्दी बराइको दर्शन गरिसक्यौँ। अब चाहिँ यहाँ अगरबत्ती बाल्छौँ। श्री छाप्दी बराई माइकी जय। ए माथि त मङ्कीहरू पनि रहेछ, हेरिरहेको कसरी। ल मङ्कीले हेरिरहेको छ।
हाम्रो निनीले यहाँ माछालाई खाना दिनु भइरहेछ। निनी नगर्नु न। Thank you छाप्दी बाराही माता। छाप्दी बाराही माई की जय। ओके, हामी चाहिँ अब गएको ल।
हामी चाहिँ छाप्दी बाराही दर्शन गरेर निक्लिसक्यौँ। यस्तो छ छाप्दी बाराहीको सब रिङकै बाटो, रिङ रोडै बनिसकेको रहेछ नि त यहाँ त। र हामी चाहिँ पन्चकन्या देवी अनि यहाँ छाप्दी बाराही देवी दर्शन गरेर यहाँ ठ्याक्क अब चाहिँ लगभग कति बज्यो, 12:30 बजे यहाँ मनकामना मन्दिर मनकामना दर्शन गर्ने मनकामना पनि जान लागेको त आमा भिड त लास्टै भिड रहेछ। यस्तो बाबरे बाबरे देख्न सक्नुहुन्छ। आमामामा यता भिड चाहिँ आज मङ्गलबार पनि त्यति भिड हुन्न होला भनेको त देख्न सक्नुहुन्छ, यति साह्रो भिड। टिकट काट्न जानुभयो, यता देख्न सक्नुहुन्छ। हामी चाहिँ अब हिँड्यौँ है। अब मनकामना
टिकट
दुई ठाउँको मन्दिर देवीको दर्शन गऱ्यौँ। अब चाहिँ मनकामना लास्ट दर्शन गर्दैछौँ।
चाचा जी साइड में कर लो।
यस्तो आज मङ्गलबार
चलो चलो।
त्यति भिड हुनु होला भनेको त त्यसरी भिड रहेछ भयो। ट्रक भएको हौ यहाँ आइपुगेको त। दाइले बिचरा दाइले भन्नुभएको थियो यस्तो भिड छ भनेर थाहा पाएको भए त टिकट काट्नु पठाउँथे भन्नुभएको थियो।
यस, क्या स्टाइल बना दिया रे।
हो, हामी चाहिँ
ब्रेक टाइम हो नि त अहिले, त्यो त हाम्रो
गर्मी, हामी चाहिँ ल भित्र पस्यौँ। कुदे कुदे ए ल हामी चाहिँ क्युमा छौँ है। अब मनकामना केबल कारको हो त के हो के टिकटै छोडेर जानु लाउनु भएको त। ल पाउनु पनि पर्यो नि तिनजना जान। ल हामी चाहिँ अब चढ्दैछौँ केबल कार। घाटैमा कति चाँडो माया बस्यो एकै रातैमा। को नानी?
बाबा मात्रै बसेको त्यहाँ। अलिकति उता जानु ड्याडी, अलिकति उता। त हजुरको मात्रै सिङ्गल खिचिदिन्छु के।
फुलबारीमा क्या राम्रो हुवा नानी बादलले त।
पहाडको माथि माथि।
के भने खानाको लागि माथि नै खाने है?
अब माथि राम्रो भेट्यो भने माथि खाने। त्यो अङ्कल खानाको पैसा हामीले तिर्दिन्न तल गएर।
तपाईँ खानु।
आफन्तकोमा खायो भने त पैसा पर्दैन होला नि। कति राम्रो गाउँ
बिचरा सस्तो हुन्छ भनेको थियो त। हामी राम्रो ठाउँमा खाने अब खाएपछि अब अझ
होइन।
इन्द्रमा बिउझायो तिम्रो रूपैले
ल यो चाहिँ मनोकामना केबल कारको डेन्जर उकालो छ हो, डेन्जर डेन्जर। धुपैले सानो निन्द्रामा
अरे तल जाँदाखेरि उनीहरू सिरिङ्ग हुन्छ होला है।
तिम्रो रूपैले
रूपैले सल्लाह लास्ट रहेछ त्यो।
यो सब सल्लाहकारी,
सल्लाह धुपैले सानो निन्द्रामा बिउ।
ओहो
यो डेन्जर, यो झन् ठाडै। ल
कति गर्मी हो भाइ साहब।
चिसो हातमा नि म बन्छ त।
हजुर हट भएर
मलाई जतिको पसिना त कोहीलाई नै आएन। कति साह्रो पसिना आयो नि मलाई आज।
यो त
यही हो क्या लास्ट स्टेसन
एउटा डाँडा अझ रहेछ यो साँच्ची।
छैन क्या, यही हो क्या।
This is the last year रहेछ नि त, रिजोर्ट पनि रहेछ नि त।
सेट कति ठुल्ठुलो मतलब सब बनाएको। अरे हामी त कहाँ आउँदा तम्बु माथि होइन, तम्बु तम्बु
अहिले यहाँ फोटो खिच्न।
झऱ्यो।
हस् हुन्छ हुन्छ, आउने अब। भोक लाखा, भोक लाछ। झिलिल्ल आइपुग्यौँ अब हामी मनोकामना डाँडा। कता हो र नानी ऱ्याप हानेको दिदी भएको? तैँले त बिर्सिसक्यो के हो भाइ? ल खै ऱ्याप हान्ने दिदीलाई त बिर्सेछ के हो नानीले त? कति भिड हो के, कति भिड हो, इन्डियन मान्छेले भरियो मन्दिर त। प्रसाद त लिएर आएछौँ। ल ल साथीहरू, हामी चाहिँ मनोकामना दर्शन गर्न आएको आज। यस्तो भिड रहेछ, यस्तो भिड रहेछ, देख्न सक्नुहुन्छ तलदेखि यहाँसम्म। यता भिड आउँदैछ मान्छे।
चप्पल उतारेर भाइ,
चप्पल उतारेर
मेरो जुत्तो पनि लैजाऊ।
खै ल्याउन। ल हजुर ल खै ए हामी चाहिँ मनोकामना दर्शनको लागि यहाँ लाइन बसेको छौँ। यहाँ चौताराको चाहिँ
मेरो बस्दैन
ए बिर्खेन, मुख छोपेर राखेछ नि, कस्तो देखेछ भन्छ।
त्यो नदीबाट त नखेला कि।
के भन्नु के रे? हात कुन ठाउँमा हो?
भिड भएर परेवा पारी घरमा त्यो परेवाकै घर रहेछ के हो नानी? हेर त कस्तो खोइ देखा त नानी के के छ फल फ्रुट यहाँ छ, पोको पुन्त्र यहाँ ए यो पोकामा
तिमी जस्तो नानी
खोइ। मनोकामनाबाट अब हामी चाहिँ पन्चकन्या देवी अनि छाउदी बराई अनि लास्ट चाहिँ हामी मनोकामना दर्शन गऱ्यौँ। आज मङ्गलबार भएको कारणले चाहिँ हामी चाहिँ नसोचेको भिडमा परियो साथीहरू। त्यही हो, केही छैन, भगवान्को आशीर्वाद लिन, भगवान्को कृपा पाउनको लागि त्यत्तिकै सजिलो छैन। यता चाहिँ बाउ छोरीको फोटोसुट हुँदैछ, यता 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 बाउ छोरीको फोटोसुट हुँदैछ।
कता
हे बाउ छोरी, ल कस्तो लाग्यो हजुरहरूको आजको तीर्थयात्रा?
आजको तीर्थयात्रा हामीले मतलब सोचे जस्तै भयो।
तर
अहिलेसम्म हामीले मतलब खाली पेट छ हाम्रो भगवान्को लागि यति हामीले गरेर हिँडे। अहिलेसम्म हामीले भात खाएको छैनौँ। 2 बज्न लाग्यो, 2:30 बज्न लाग्यो, अब भ्याइयो। अब मतलब खाना खान जाने हो। अब
नसोचेको भिडमा पऱ्यो, तर यो आज
छिटै भयो, भिड भएर
ठिकै ठिकै भयो ल।
1 घन्टा लाग्यो, 1 घन्टा एकदम
अब चाहिँ यता इन्डियन चाहिँ बेसरी टुरिस्टहरू हामी मनोकामनामा आएर। ल साथीहरू, हामी चाहिँ पञ्चकन्यामा देवी दर्शन गऱ्यौँ, छाप्दी बाराहि दर्शन गऱ्यौँ। अनि यी घिउ स्वाइँ पारेर खोइ बज्दै बज्दैन त घिउको आवाजै आएन। भोक लाएर फत्र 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 भएको मान्छे। ए यहाँ पो बज्यो त।
मेरोमा बज्यो।
यहाँ माछा
माछा फ्राई भयो।
ए लेमन चाहिँ सरसर निचोरेको निचोरेको कति निचोर्नु भएको, मलाई नछुनु क्या हजुर माछा छुँदै।
ल मैले छुवाएन केही पनि, यो म ऊ छोएको
भयो कि छ्या, कति हल्ला गर्ने हो कि दुईजना त।
नानीले भात खाँदैछिन्।
कागती कागती
म चाहिँ आज मङ्गलबार भएर भेज खाँदैछु है। यो भात भइहाल्यो, दाल, दही अनि यो पनिर तरकारी, सब्जी। सब्जी त एक चम्चा पनि छैन,
थपिदिन्छ नि त।
हँसै लाग्दैछ, के साह्रो हो त। अब हामी खान्छौँ है। ल साथीहरू, हामी चाहिँ अब पञ्चकन्या, छाप्दी बाराहि अनि मनोकामना दर्शन गरेर आएको। अनि यस्तो जाममा परेर यहाँ पहिरो खसेको, यो के जलबिरे अलि उता होइन दाइ, काली खोलामा चाहिँ यो फुको के धुले पहिरो खसेर एकदम अघि दिउँसो चाहिँ 2-3 घन्टा जामै भएको रहेछ। अलिक खुल्न त खुलेको छ, तर यस्तो बिचबिचमा ओभरटेक गरेर यो माइक्रोले बर्बाद गरिदियो। हामी टन्नै जाममा पऱ्यौँ अनि गर्मीले पाक्न लागिसक्यो। हाम्रो दाइलाई कस्तो लाग्यो नि, उता चाहिँ छटपटाएर हैरान छ, दाइ पनि छटपटाउनु भयो होला। यहाँ चाहिँ खै उता लाउरेहरूको टोपी देखाउन न अगाडि। ए यहाँ चाहिँ दुईजना लाउरे लाउरे मान्छे, टोपी लाउरे लाउरे लाउरेको टोपी छ है यहाँ।
ए
ए हेर्न सक्नुहुन्छ अगाडि गाडी। ल अब चाहिँ घर आइपुग्ने लागिसक्यो, तर एकदम जामले बर्बाद भयो।
7 बज्न लाग्यो अङ्कल।
ल साथीहरू, अब हामी चाहिँ पञ्चकन्या देवी, छाप्दी बाराहि अनि मनोकामना दर्शन गरेर आइसक्यौँ। एकदम आजको हाम्रो तीर्थयात्रा चाहिँ एकदम राम्रो रह्यो, तर बिचमा चाहिँ यो काली खोलामा पहिरो झरेर जाम परेर हामी चाहिँ 2 घन्टा जति जाममा पर्यो। त्यही हो, जे होस् बिहान घरबाट निक्लिँदा चाहिँ एकदम पानी परेको थियो, मन्दिर जान नि गाह्रो गाह्रै होला जस्तो लाग्थ्यो, तर मन्दिर पुग्ने बेलामा चाहिँ ठ्याक्क एकदम आनन्द, न घाम लाग्ने न पानी पर्ने, एकदम राम्रो मौसम भयो, ठिक एकदम रमाइलो भयो, राम्रो भयो। छोटो मिठो हाम्रो तिर्थयात्रा चाहिँ हाम्रो आले परिवारको। ल अहिलेसम्म हजुरले मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस्त, बाई बाई।